20वटा जिके भनेपछि त लगभग लगभग पढाइ पुग्यो कि हो?
हजुर।
जिके त 20वटा मिल्यो भनेपछि चाहिँ
आएको सिधो कि यस्तै हुने कि सजिलो आउने कि
अनि इक्जाम सजिलो सजिलो सोध्छ जिके त। यो पनि त्यस्तो धेरै गाह्रो त सोध्दैन, यहाँ अलिक बढी गाह्रो हुन्छ होइन।
यो जिके पनि हजुरले भयो। ए
के छ अन छ यो? ल ल है त।
के लागि लागि पनि थाहा छैन आएर।
खोइ यो गर्मी रहेछ यार, यो तामा। ल है सुरु गरौँ है। अनलाइनमा आवाज गइरहेको होला के अरे होइन?
सोध्नु आएको
आवाज आइरहेको नि होइन अनलाइनमा हुनेहरूले यसो बोलौँ है।
छ सर, छ आइरहेको।
ल के छ, इक्जाम दियो आज?
दिएकै आएर सबै
दियो दियो।
हजुर यो कति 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 मिलिरहेको हुन्छ
दियो। त्यो रिजल्ट आएन जस्तो लाग्छ।
हजुर?
त्यसमा ड्यासबोर्डमा आएको छैन जस्तो लाग्यो रिजल्ट चाहिँ मैले
अस्तिको
ए ल ल ल ल होइन, इक्जाम चाहिँ रेगुलर दिनु पऱ्यो होइन।
हेर्नु।
अब बिस्तारै पढ्दै गएपछि अब नयाँ नयाँ हुनुहुन्छ, अब कोर्स सकिँदै गयो सकिने बेलासम्म चाहिँ मिल्छ, राम्रै मिल्छ है। ल Question number 1, which of the following is true if the value of Poisson's ratio is 0 भनेको छ होइन। के हो यो? अब यो क्वेसन, यो अब यो एन्सर गर्नलाई चाहिँ पोइसन्स रेसियो भनेको के हो भनेर थाहा पाउनु पऱ्यो होइन। के हो पोइसन्स रेसियो भनेको?
भन्दा भयो 300 भयो।
पोइसन्स रेसियो भनेको चाहिँ lateral strain by longitudinal strain हो होइन। अब रेसियो जेरो हुन चाहिँ के हुनु पर्यो? ल्याटरल स्ट्रेन चाहिँ के हुनु पर्यो? जेरो हुनु पर्यो। यो तल जेरो अथवा चाहिँ यो इन्फाइनाइट भन्ने चाहिँ अब अलिकति उस हुन्छ होइन, त्यही भएर ल्याटरल स्ट्रेन जेरो हुनु पर्यो। ल्याटरल स्ट्रेन जेरो हुनको लागि के हुन्छ त भने मेटेरियल चाहिँ अब हामीले फर इक्जाम्पल कुनै एउटा यस्तो मेटेरियल छ, यहाँबाट हामीले चाहिँ यस्तो अप्लाई गरियो भने र यो एकदम रिजिड छ भने के हुन्छ, यसको लेन्थ पनि लङ्गिच्युडिनल स्ट्रेनै हुँदैन हो कि होइन। लङ्गिच्युडिनल स्ट्रेन नहुने भइसकेपछि के हुन्छ, यसको क्रस सेक्सन पनि चेन्ज हुँदैन होइन। अनि त्यो भइसकेपछि मेटेरियल चाहिँ भयो भन्दाखेरि चाहिँ ल्याटरल स्ट्रेन के हुन्छ, मेटेरियल पोइसन्स रेसियो हुन्छ। त्यही भएर मेटेरियल चाहिँ रिजिड भयो भने चाहिँ के हुन्छ, पोइसन्स रेसियो चाहिँ जेरो हुन्छ रिजिड मेटेरियलको है त। ल अब for circular section the maximum shear stress is equals to, अब यो भनेको चाहिँ अब तपाईँहरूलाई थाहा छँदै होला होइन को लागि होइन। अब रेक्टेङ्गुलरको लागि भएको भए चाहिँ के हुन्थ्यो हजुर?
1.5 1.5
1.5 हुन्थ्यो। रेक्टेङ्गुलर भएको भए चाहिँ यति हुन्थ्यो। अब यही केसमा ट्रायङ्गुलर भएको भए चाहिँ के हुन्थ्यो? ट्रायङ्गुलर भएको भए नि 3/2 हुन्थ्यो। र एकचोटि हेरौँ है त। ल
3/2 हो, 1.5 हो।
हजुर
ट्रायङ्गुलर पनि 1.5 हो।
त्यो हेरौँ एकचोटि। त्यो फेरि उस हुन्छ नि यो के अरे तपाईँको चाहिँ के अनि यसमा चाहिँ न्युट्रल एक्सिसमा र सेन्ट्रल एक्सिस चाहिँ अब ट्रायङ्गुलर केसमा चाहिँ के हुन्छ, फरक फरक हुन्छ। न्युट्रल एक्सिस बाई तपाईँको चाहिँ सेन्ट्रल के अरे त्यो जुन उस हुन्छ नि, अब जस्तै न्युट्रल एक्सिस चाहिँ तपाईँको यो भयो अरे मानौँ होइन, यसको चाहिँ जुन बिच पोइन्ट हुन्छ नि मिडल पोइन्ट एच बाई टूमा हुने, यो एक्सिस र यो एक्सिसमा कति हुन्छ हो, त्यस्तो कुराहरू पनि एकचोटि हेर्नु पऱ्यो। यो पनि सोध्छ रेसियो कति हुन्छ, 8/9 है समथिङ कति हुन्छ होइन, एकचोटि कन्फर्म गर्नु होला है त्यो ट्रायङ्गलको केसमा। अब एप्रोक्सिमेट एनालाइसिस is done होन, यो के हो त? अब यो कन्फ्युजिङ छ होइन। अब यो कस्तो भन्दाखेरि चाहिँ एन्सर चाहिँ ए डिटर्मिनेन्ट स्ट्रक्चर हो। यो कसरी हो भन्दाखेरि चाहिँ जेनरली अब एप्रोक्सिमेट एनालाइसिस भन्ने बित्तिकै चाहिँ हाम्रो अब यो के के हुन्छ भने पोर्टल मेथड होइन, पोर्टल फ्रेम मेथड भन्ने हुन्छ एउटा। यो डिटेलमा त अब तपाईँहरूले अब क्यान्टिलिभर मेथड भन्ने हुन्छ होइन। यो कसलाई थाहा होला भन्दाखेरि चाहिँ अर्थक्वेक पढ्नु भयो नि इलेक्टिभ्समा, होइन, उहाँलाई चाहिँ थाहा होला, किन भन्दाखेरि चाहिँ त्यसमा पढाइ हुन्छ यो। अब यो कस्तो भन्दाखेरि चाहिँ गर्ने चाहिँ इन्डिटर्मिनेट स्ट्रक्चरमा हो, तर त्यो इन्डिटर्मिनेट स्ट्रक्चरलाई चाहिँ हामीले काटेर चाहिँ डिटर्मिनेन्ट बनाएर चाहिँ यो एनालाइसिस गरिन्छ कि होइन। त्यही भएको भएर चाहिँ अप्सन चाहिँ यसको ए नै हुन्छ है, डिटर्मिनेन्ट स्ट्रक्चर हुन्छ यो।
नेट चाहिँ यो इन्डिटर्मिनेट स्ट्रक्चर देखाउँदो रहेछ कि एन्सर चाहिँ।
स्ट्रक्चर तपाईँले त्यो ठ्याक्क ठाउँमा नखोजेर त्यो स्यान्ड फाउन्ड्रीमा खोज्नु त त्यहाँ डिटर्मिनेन्ट स्ट्रक्चर छ होइन।
अनि रङ हुन्छ पनि धेरै गलत हुन्छ भन्छ।
होइन, रङ त
सर, क्वेसन नम्बर 2 को एन्सर के हो?
4/3।
कति एन्सर
त्यो टूलाई सल्भ गर्ने चाहिँ के फर्मुला केही छ कि?
हजुर
क्वेसन नम्बर टूलाई सल्भ गर्ने,
के भन्नुभयो?
क्वेसन नम्बर टूलाई सल्भ गर्ने कि 4/3 चाहिँ कसरी लेख्ने हो? फर्मुला केही छ कि न्युमेरिकल केही मेथड केही छ कि?
होइन, अब त्यो सल्भ डिटेलमा त तपाईँले क्लासमा पढाउनुहुन्छ सरले होइन। एभरेज भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ load V divided by pi D square by 4, यो भनेको एभरेज सियर स्ट्रेस हुन्छ होइन सर्कुलर सेक्सनमा। यो average shear stress into 4/3 भयो भने चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ यो भनेको म्याक्सिमम् सियर स्ट्रेस यति भन्ने हुन्छ कि यो भन्नु भने यो भनेको एभरेज भयो, टाउ एभरेज है। यो सल्भ गर्ने त तपाईँले अब त्यो उस गर्नुपर्छ, त्यो तपाईँले इन्टिग्रेसन गरेर हिसाब गरेर निकाल्नुपर्छ। त्यो भनेको त्यो पर्दैन, त्यो क्लासमा पढाउनुहुन्छ तपाईँलाई है त। ल यो थ्रीको चाहिँ ए नै हो है, त्यो कन्फ्युज नहो है। Which of the following is true about static theorem? दुईवटा थ्योरम चाहिँ यो प्लास्टिक एनालाइसिसबाट क्वेसन हो होइन।
सर, वानको के हो आन्सर?
वान के थियो question? Rigid material is rigid यो है। ल यो भयो, यसको चाहिँ 4/3 भयो, यसको चाहिँ डिटर्मिन होइन। ल अब स्ट्याटिक थ्योरम प्लास्टिक एनालाइसिसबाट क्वेसन भयो। दुईवटा थ्योरम छ, एउटा स्ट्याटिक छ, एउटा चाहिँ के छ काइनेमेटिक छ होइन। स्ट्याटिस्टिकलाई चाहिँ के भन्ने, के अरे स्ट्याटिकलाई के भन्छ, लोवर बाउन्ड थ्योरम पनि भन्छ होइन। अब यसले के भन्छ, यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यदि तपाईँको चाहिँ लोड हामीले जुन अप्लाई गरेको लोड भनेको less than or equals to collapse load भन्छ है, अप्लाइड लोड अथवा के भन्छ यो load less than or equals to collapse load, यो भनेको चाहिँ तपाईँको कुनै पनि स्ट्रक्चर कोल्याप्स हुनको लागि चाहिँ लोड कति अप्लाई गर्नुपर्छ भन्दाखेरि चाहिँ आइदर त्यो कोल्याप्स लोडभन्दा चाहिँ सानो अथवा चाहिँ इक्वल हुने भन्ने चाहिँ स्ट्याटिक्स लोवर बाउन्ड थ्योरमले उस गर्छ। अप्पर बाउन्ड थ्योरमले चाहिँ के गर्छ, ठ्याक्क अपोजिट भनेको चाहिँ लोड कोल्याप्स लोडभन्दा बढी ठुलो हुनुपर्छ भन्ने भन्छ होइन। र अब युनिक कन्डिसन भनेको चाहिँ जब लोड यो दुईवटा कन्डिसनलाई चाहिँ लोवर बाउन्ड र अप्पर बाउन्डको युनिक कन्डिसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कोल्याप्स लोड भनेको लोड चाहिँ कोल्याप्स लोड बराबर हुँदाखेरि चाहिँ उस चाहिँ फेलियर हुन्छ भन्ने हुन्छ हो कि होइन। भनेपछि अब यहाँ चाहिँ static theorem lower bound theorem भनेपछि हाम्रो चाहिँ के छ, यो कन्डिसन अनुसार चाहिँ लोड भनेको less than or equals to collapse load भनेको छ भनेपछि लोड मस्ट बी लेस भन्ने कहाँ छ, अप्सन बीमा छ होइन। Load must be less than collapse load भन्ने चाहिँ हो। अब यही क्वेसनमा चाहिँ तपाईँको अप्पर बाउन्ड थ्योरम अथवा चाहिँ के अरे काइनेमेटिक थ्योरम भनेर आएको भए चाहिँ के हुन्थ्यो, अब load must be option A हुनुपर्थ्यो हुन्थ्यो हो कि होइन। भनेपछि load greater than or equals to collapse load कुन केसमा, काइनेमेटिक अप्पर बाउन्ड थ्योरम है। ल
मोमेन्टको कन्सेप्ट के हुन्छ स्ट्याटिक र काइनेमेटिकमा?
हजुर मोमेन्ट यो कोल्याप्स लोड भनेकै तपाईँको उस हो के लोड भनेकै मोमेन्ट भनेको कोल्याप्स मोमेन्ट चाहिँ तपाईँको चाहिँ less than or equals to load apply गरेको मोमेन्ट चाहिँ less than equals to collapse load भयो, कोल्याप्स मोमेन्ट भयो भने चाहिँ के हुन्छ तपाईँको चाहिँ यो उसले चाहिँ लोवर बाउन्ड थ्योरमले चाहिँ अथवा स्ट्याटिक थ्योरमले चाहिँ डिफाइन गर्ने भयो होइन।
मोमेन्टको।
अनि ग्रेटर देन भयो भने चाहिँ तपाईँको चाहिँ काइनेमेटिक थ्योरमले उस गर्ने भयो र दुईवटाको युनिक कन्डिसन, दुईवटा कन्डिसनलाई चाहिँ सेटिस्फाई गर्ने लोड भनेको चाहिँ तपाईँको उस हुन्छ, के भन्छ कोल्याप्स।
सर,
हजुर
अनि इक्वल टु भयो भने के गर्ने त? दुइटैमा हजुरले less than or equal to भन्नुभएको छ अनि ग्रेटर अर इक्वल टु भन्नुभएको छ।
भन्नाले इक्वल टु भयो भन्नाले इक्वल टु भन्ने बित्तिकै त्यो यस्तो हो, तपाईँले इक्वल टु भन्ने बित्तिकै भनेको चाहिँ त्यो भनेको युनिक कन्डिसन हुन्छ क्या त्यो दुइटै थ्योरमको, बुझ्नुभयो नि।
के लोड र कोल्याप्स लोड इक्वल भयो।
भनेको तपाईँले चाहिँ बिर्सिनु भयो होला होइन, तपाईँको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँले फिफ्थ सेममा पढिन्छ सायद होइन, यो यस के अरे टस वानमा छ यो सायद। टस वान गर्दाखेरि चाहिँ स्ट्याटिक थ्योरम गर्दाखेरि के डिफ्रेन्ट लोड हुन्थ्यो, लोड मध्येको कोल्याप्स लोड कुन हो त भन्दाखेरि चाहिँ त्यो लोडहरूको कारणले चाहिँ कोल्याप्स हामीले चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम ड्र गरेर हामीले कोल्याप्स लोड निकालिन्थ्यो र त्यो मध्येको सबैभन्दा मिनिमम कुन हुन्छ हो त्यो चाहिँ कोल्याप्स लोड हो भन्ने तरिकाले डिफाइन गरे हुन्थ्यौँ, हो कि होइन? त्यो एकचोटि किताबमा हेर्नु न, क्लियर हुनुहुन्छ है तपाईँलाई। त्यो इक्वल्स टु भयो भने, इक्वल्स टु भयो भने चाहिँ कुनै पनि थ्योरमले डिफाइन गर्दैन नि त। तपाईँको लेस देन हुनको लागि के अरे स्ट्याटिक हुनको लागि चाहिँ लेस देन भयो, के अरे काइनेमेटिक हुनको लागि चाहिँ greater than or equals to भयो होइन, हो त्यसरी डिफाइन उस भन्नु न। लेस देन भयो भने चाहिँ स्ट्याटिक भयो, ग्रेटर देन भयो भने चाहिँ कोल्याप्स भयो, हो त्यसरी भन्नु न कन्फ्युज नहुनलाई है। ल, a rectangular beam carries a maximum bending moment of, यो क्लास भएको छैन क्या प्लास्टिकको भएको छैन, ए त्यही भएर कन्फ्युजन भयो होला।
भएन,
अ रेक्टेङ्गुलर यो क्लास भएपछि क्लियर भइन्छ यो है। A rectangular beam carries a maximum bending moment of M if its depth is double, its moment carrying capacity will be भनेको छ होइन। अब यो भनेको चाहिँ तपाईँको फ्लेक्सरल थ्योरी छ नि होइन, हो त्योबाट सोल्युसन भयो होइन। अब कसरी सल्भ गर्ने भन्ने आइडिया छै छैन यसमा, यसलाई
एम I
एम बाई त्यही हो कि होइन, गर्नु पऱ्यो भने M divided by equals to sigma divided by Y. यहाँ चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ मोमेन्ट क्यारिङ क्यापेसिटी भनेपछि यो हाम्रो चाहिँ यो मोमेन्ट चाहिँ के हुन्छ भनेर सोधेको हो होइन। दुईवटा केस दिएको छ, सुरुको चाहिँ केस वानमा के छ भन्दाखेरि चाहिँ क्यापेसिटी एम छ भनेको छ, नर्मल कन्डिसन भयो त्यो। केस सेकेन्डमा चाहिँ के भएन भन्दाखेरि चाहिँ डेप्थलाई चाहिँ डबल गऱ्यो भनेको कि होइन। अब एम भनेको चाहिँ के हुने भयो, sigma divided by Y into I भयो है, sigma into I by Y. यो I by Y भनेको के हो हाम्रो, जेड हो, हो कि होइन? Sigma into Z section modulus भयो, जेड भनेको होइन। अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ डेप्थलाई अब डबल गर्ने भनेको छ, यो अब यो विड्थको कन्डिसन के के भनेको छैन भने चाहिँ त्यो कन्सट्यान्ट नै भयो, हो कि होइन? अब यो डीलाई डबल गर्नुको चाहिँ जेड बाई सिक्स भयो भनेपछि कति भयो, 4 BD square by,
Sir sound धेरै नै काटियो।
साउन्ड कट्दैछ,
हजुर के भयो,
साउन्ड अलिक कट्यो अरे अहिले, साउन्ड त्यसै छ नि।
ल अब बुझियो, अब आएछ क्लियर? हेलो, ल ल यो भयो हो कि होइन।
छ सर, क्लियर छ।
अब मैले यसलाई चाहिँ 1 भन्छु, यसलाई चाहिँ 2 भन्छु है त। अब हाम्रो चाहिँ यहाँ चाहिँ मोमेन्ट क्यारिङ क्यापेसिटी भनेको चाहिँ M equals to sigma into Z छ हो कि होइन। भनेपछि हाम्रो के छ डाइरेक्टली जेडसँग प्रोपोर्सनल भयो हो कि होइन। M1 divided by M2 equals to Z1 divided by Z2 भयो हो कि होइन। अब M1 divided by M2 equals to Z1 divided by Z2 भनेको चाहिँ के छ, 4 टाइम्स जेड हो, Z1 भयो हो कि होइन, 4 टाइम्स Z1 भनेपछि यो क्यान्सल भयो, M2 भनेको चाहिँ 4 टाइम्स अफ M1 भयो हो कि होइन। भनेपछि के हुने भयो एन्सर चाहिँ 4 हुने भयो। अब यही केसमा चाहिँ अब के अरे बीको रिलेसनहरू हो त्यस्तो दियो भने पनि बी दिइन्छ, अथवा चाहिँ डीलाई केही तल माथि यताउता भयो भने यही यस्तो यो क्यारिङ के अरे बेन्डिङ क्यापेसिटी भएको क्वेसनहरू सोध्यो भने चाहिँ अब यो सबै सल्भ गर्नै पऱ्यो नि। तपाईँहरूले चाहिँ के थाहा पायो भयो भन्दाखेरि चाहिँ याम भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु जेड हुन्छ हो कि होइन। अनि अब यहाँबाट चाहिँ सुरु गरे हुन्छ है त, सिधै यहाँबाट सुरु गर्दा हुन्छ। यो त तपाईँ कसरी आयो भने मैले देखाउनलाई मात्र गरे भए, सिधै यो कन्डिसनबाट सुरु गर्ने भने चाहिँ सबै मिल्छ है त। ल ल म्याप भनेको के हो, the map is केलाई यो अब उस्तै उस्तै छ होइन सबै। अब एन्सर चाहिँ डी नै, यो इक्जाम पनि सोधे है यो खै कुन साल हो होइन। यो अब यो भनेको चाहिँ म्याप भनेको चाहिँ तपाईँको चाहिँ स्मल स्केल ग्राफिकल प्रोजेक्सन हो न होराइजेन्टल प्लेन है। यो चाहिँ तपाईँको चाहिँ होराइजेन्टल प्लेनमा चाहिँ एउटा स्मल स्केल ग्राफिकल प्रोजेक्सनलाई चाहिँ म्याप भन्छ। प्लान र म्याप बिचको फरक थाहा छ?
प्लान भनेको अलिकति स्पेसिफिक एरियाको भयो एउटा होइन,
जेनरली प्लानमा कन्टुर हुन्छ हुँदैन?
हुँदैन।
हुँदैन होइन। अनि म्यापमा हुन्छ। स्केल चाहिँ तपाईँको सानो भयो भने चाहिँ म्याप हुन्छ, स्केल तपाईँको ठुलो छ भने प्लान हुन्छ होइन। हो त्यस्तो कुराहरू चाहिँ त्यो छुट्याउन सक्नु पऱ्यो है त। ल, the latitude of a traverse.
Sir, B चाहिँ किन हुन्छ?
हजुर
सिक्सको बी चाहिँ किन हुन्छ?
कुन चाहिँ
B B B
सिक्सको be option be.
Be? अब यसमा चाहिँ स्केलको कुरा गरे होइन कि, बुझ्नु भयो नि। अब प्रोजेक्सन भन्ने बित्तिकै अब यो तपाईँको चाहिँ कस्तो कुन स्केलको त बुझ्नु भयो नि। तपाईँको चाहिँ प्रोजेक्सन तपाईँको यदि ठुलो स्केलको भयो भने त प्लान पनि भन्न सकियो नि त, हो कि होइन भन्नु त होइन। म्याप भनेको चाहिँ स्मल सानो स्केल लगभग 1:1000 अथवा चाहिँ 1:10,000 हो त्यस्तै स्केलको लागि चाहिँ त्यसलाई चाहिँ म्याप हो भन्छ कि, भन्नु भयो नि होइन। यहाँ स्केलको कुरा नगरेको भएको भएर चाहिँ त्यो भयो है। त्यो प्लान र म्यापको डिफ्रेन्स थाहा पाउनु त्यो भएपछि हुन्छ है त। ल, the latitude of a traverse leg is obtained by multiplying its length by, अब यो त सिम्पल भयो होइन। तपाईँको चाहिँ के हुन्छ, रिड्युस बियरिङ भनेको त थाहा होला नि होइन। तपाईँको रिड्युस बियरिङ भनेको जहिले पनि के अरे नर्थ अथवा साउथसँग चाहिँ बनाएको एङ्गल हो कि होइन। नर्थ अथवा साउथसँग बनाएको एङ्गल भइसकेपछि अब तपाईँको चाहिँ ल्याटिट्युड भन्ने बित्तिकै चाहिँ के छ, हाम्रो चाहिँ यो भर्टिकल एक्सिससँगमा प्रोजेक्सन हुने हो, त्यसलाई चाहिँ हामीले ल्याटिट्युड भनिन्छ। होराइजेन्टल एक्सिसमा भनेपछि चाहिँ डिपाचर हुन्थ्यो हो कि होइन। यो ठिटा भइसकेपछि कोसाइन अफ लेन्थ गरेपछि हाम्रो चाहिँ के आउँछ, ल्याटिट्युड आउँछ। अनि साइन भनेको भए चाहिँ के हुन्थ्यो तपाईँको डिपाचर हुन्थ्यो। भनेपछि अब ल्याटिट्युड भइसकेपछि कोसाइन हुने भयो। सजिलो क्वेसन भयो यो त होइन। ल, the imaginary line passing through the intersection of cross hair and optical center of object is known as, केलाई
लाइन अफ
यो चाहिँ लाइन अफ कोलिमेसन हो होइन।
सर, एकछिन सही बुझाइदिनु एकछिन, कस्तो बहुत धेरै एकछिन बुझाइदिनु त।
हजुर,
line of sight र line of collimation.
Line of site र लाइन अफ कोलिमेसन भनेको उस्तै उस्तै हो होइन, तर मोर स्पेसिफिक टर्ममा जाँदाखेरि चाहिँ लाइन अफ कोलिमेसन भन्नुपर्छ कि हामीले।
एक्सिस अफ टेलिस्कोप भनेको चाहिँ त्यो आईसम्म आउने हो कि हो टेलिस्कोप?
एक्सिस अफ टेलिस्कोप भनेको चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब्जेक्टिभ र के अरे आइपिस हुन्छ नि, हो त्यो दुईवटा जोड्ने एक्सिस भनेको चाहिँ एक्सिस अफ टेलिस्कोप भयो होइन। लाइन अफ कोलिमेसन भनेको चाहिँ तपाईँको
डायफ्रामसम्म हो, डायफ्रामसम्म हो कि क्रस हेयरसम्म।
क्रस हेयर त्यो पास मात्र भयो।
क्रस here र तपाईँको चाहिँ अब्जेक्टिभलाई, cross here र अब्जेक्टिभलाई चाहिँ जुन लाइनले उस गर्छ नि हो त्यो भनेको चाहिँ लाइन अफ कोलिमेसन हुन्छ यो चाहिँ है।
एक्सिसको चाहिँ I,
यो क्रस here र प्लस तपाईँको अब्जेक्टिभ यो भयो।
उसको चाहिँ आईसम्म हुने हो।
यो भनेको चाहिँ तपाईँको चाहिँ अब्जेक्टिभ र आइपिस।
अनि लाइन अफ साइट भनेको चाहिँ कन्टिन्युसन हो।
हल्का
यो भनेको लाइन अफ साइट भनेको चाहिँ तपाईँको यो लाइनको चाहिँ पछाडि जुन चाहिँ जान्छ नि हो त्यसलाई चाहिँ लाइन अफ साइट भयो।
त्यो पर्पेन्डिकुलर, यो चाहिँ स्ट्रेट जाने, यो चाहिँ हल्का एङ्गल बनाएर जाने कस्तो
होइन, यो भनेको चाहिँ तपाईँको यो टेलिस्कोपभित्र नै हुन्छ नि, टेलिस्कोपभित्रै तपाईँको चाहिँ यो के अरे क्रस here र अब्जेक्टिभ यो लाइनलाई चाहिँ हामीले लाइन अफ कोलिमेसन भने यसको कन्टिन्युएसन भनेको चाहिँ तपाईँको चाहिँ लाइन अफ साइट भयो क्या, भन्नु भने अब्जेक्ट उहाँ हाम्रो जुन पुग्छ नि यहाँ कुनै एउटा हो त्यो भनेको लाइन अफ साइट भयो।
लाइन अफ
अनि तपाईँको चाहिँ एक्सिस अफ टेलिस्कोप भनेको चाहिँ अब तपाईँको यो यहाँ के अरे अब्जेक्टिभ होला होइन, यहाँ चाहिँ आइपिस होला कि होइन, यो लाइन जोड्नेलाई चाहिँ लाइन एक्सिस अफ टेलिस्कोप भयो होइन। लाइन अफ एक्सिस भन्ने हुन्न, लाइन अफ त्यो भइहाल्यो है। अब if temperature increases the sensitivity of a bubble tube, यो भनेको चाहिँ तपाईँको त्यो रेडियस अफ कर्वेचर चाहिँ घट्छ, के अरे रेडियस अफ कर्वेचर बढ्छ होइन, त्यो बढ्ने भइसकेपछि त्यो उस चाहिँ सेन्सिटिभिटी चाहिँ डिक्रिज हुन्छ है त्यसलाई। ल, Clinograph is a type of, अब यो भनेको चाहिँ अब सेट स्क्वायरको टाइप हो होइन। अब कम्पास कन्फ्युज हुनुहुन्छ भनेर राखेको, इक्जाम सोधे आयो होइन, त्यो धेरैले कम्पासै हाल्छ नि, एमै राख्नु पनि त्यही भएर हो। त्यो इक्जाममा पनि ठ्याक्कै एमै राखेको छ फेरि अप्सन होइन। एडजस्टेबल सेट स्क्वायर भन्छ यसलाई अझ होइन।
यो सरले क्लासमा पढाउनु भएन कि यो।
सरी सिम्पल सिम्पल यता यता आउनु।
ल, ring contour of higher value inwards represent, हजुर
सर, त्यो टेम्परेचर बढ्यो भने भिस्कोसिटी घट्छ, अनि भिस्कोसिटी घट्यो भने सेन्सिटिभिटी बढ्ने होइन र बबल ट्युबको?
अब यस्तो हो के सेन्सिटिभिटी, अब यस्तरी बुझ्नु न, तपाईँको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब के हो यो बबल हुन्छ यस्तो लगभग यस्तो यस्तो हुन्छ कि होइन, तपाईँको त्यो जुन बबल बस्ने उसको चाहिँ कर्वेचर यस्तो टाइपको हुन्छ होइन। टेम्परेचर बढ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो जुन यो बबल छ नि होइन, अब टेम्परेचर घट्यो भने के हुन्छ, यो बबल चाहिँ फैलिएर बस्न खोज्छ हो कि होइन, यसरी ठुलो भएर बस्न खोज्छ हो कि होइन। ठुलो भएर बस्न खोज्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो मोरलेस चाहिँ ठुलो भइसकेपछि चाहिँ के हुन्छ भन्दा थोरै थोरै पनि के भयो भन्दाखेरि चाहिँ तपाईँको थोरै पनि इन्क्लाइन भयो भने चाहिँ आफ्नो सेन्टरबाट चाहिँ भाग्न सक्ने भयो, किनभने बबलै ठुलो छ नि त हो कि होइन, स्पेस धेरै भयो जस्तो भयो। तर अब चाहिँ के हुन्छ, यो चाहिँ टेम्परेचर के अरे बढिसकेपछि के हुन्छ, यो बबलको साइजै सानो हुन्छ होइन। बबलको साइज सानो भएपछि त के हुन्छ, त्यो भनेको आफ्नो ठाउँ लिमिटेड जस्तो भयो नि त, जहाँ हो त्यहीँ बस्नु पऱ्यो नि त। थोरै यता इन्क्लाइन भयो भने यता इन्क्लाइन भयो भने पनि के हुन्छ, त्यो बिचमै बस्छ, त्यो लेभलै छ भन्ने जस्तो देखिन्छ नि त हामीले होइन। त्यसको कारणले के हुन्छ, त्यो घट्यो नि त सेन्सिटिभिटी हो त भन्न खोजेको कि बुझ्नु नि, यसरी बुझ्नु है, बुझ्यो नि यो। ल
भोल्युम एक्सपान्ड भयो, त्यसपछि चल्ने ठाउँ धेरै भएन,
धेरै चल्ने ठाउँ धेरै भयो भने त के हुन्छ, थोरै पनि इन्क्लाइन भयो भने त्यो सेन्टरबाट भाग्छ हो कि होइन। भागिसकेपछि त के हुन्छ, यो उस छैन, यो के अरे हाम्रो चाहिँ यो यसको सेन्सिटिभिटी बढी छ, थोरै थोरै डेभिएसन हुने बित्तिकै यसले चाहिँ इरोर दिन्छ, इरोनस छ यो भन्ने थाहा पाइन्छ, त्यो भनेको सेन्सिटिभिटी बढी भयो हो कि होइन। हो त्यसरी बुझ्नु है त। ल अब ring contours of higher value inward represent, यो त अब सजिलो, कतिले बिगार्नु होइन नि, यो रिज सिज लाउने त कोही हुनुहुन्न नि होइन। भिसेप युसेप भनेर आयो भने मात्रै रिज लाउने। अब यो चाहिँ भ्यालु यसरी यसरी भित्र बढ्दै बढ्दै गयो भने चाहिँ के हुन्छ, यो 1200, यो 1300, यो 1400 यस्तो भन्न खोजेको है। यो भनेको यस्तो एउटा हिल रिप्रेजेन्ट गर्छ नि त हो कि होइन भन्नु त, यसरी हो कि होइन, यसरी हिल रिप्रेजेन्ट गर्छ है त्यो। यो कन्फ्युज नभऊ है, यो यस्तो यो एकदम सिम्पल क्वेसन हो होइन। ल combination of two reverse curve is,
त्यो डेभिएसन भएको
यो त डेभिएसन कर्भ भयो, यो पनि सजिलो सबैले।
किन भएन?
हजुर
क्लिफ किन भएन?
हजुर, क्लिफ भनेको के हो? क्लिफ भनेको कस्तो हुन्छ, यस्तो हुन्छ होइन, यस्तो टाइपको हुन्छ होइन। भन्छ के हुन्छ, यो त क्लिफमा त के हुन्छ तपाईँको चाहिँ यो कन्टुर भनेको चाहिँ एब्रप्टली इन्ड जस्तो हुन्छ, तर चाहिँ के छ यहाँ भनेको चाहिँ रिङ कन्टुर्स भनेको छ, भने चाहिँ रिङ हुन पर्यो, यस्तो रिङ हुन पर्यो भन्नु नि, यस्तो भयो त।
क्लिफमा त मर्ज भइहाल्छ नि ब्याक साइडमा,
मर्ज भन्नाले जस यहाँ चाहिँ यस्तो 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 भयो होइन,
प्लानमा हेर्दाखेरि त्यस मर्ज भएको देखिन्छ।
मर्ज भएको देखिने भयो होइन। यो चाहिँ तपाईँको यो के अरे रिङ कन्टुर हुनको लागि चाहिँ यस्तो हुनु पऱ्यो नि, हो कि होइन भन्नु त है, कन्फ्युज नहो है यो यस्तो। अब टिम्बर हेज मोर स्ट्रेन्थ, यो थाहा पाउनु पऱ्यो। यो भनेको चाहिँ ग्रेन्सको एलोङमा चाहिँ हामीले लोड अप्लाई गऱ्यौँ भने चाहिँ टिम्बरको स्ट्रेन्थ चाहिँ बढी हुन्छ है। ल
तर हामी बिम युज गर्दाखेरि त पर्पेन्डिकुलर टु ग्रेन गर्छौँ होइन, बिममा टिम्बर बिम युज गऱ्यौँ भने
यस्तो हो तपाईँको चाहिँ टिम्बरको प्ल्याङ्कहरू हुन्छ नि, त्यो जोइन गर्दाखेरि चाहिँ ग्रेन्सहरूलाई चाहिँ पर्पेन्डिकुलर राख्ने हो होइन। तर बिम गराउँदाखेरि चाहिँ पर्पेन्डिकुलर टु भन्नाले मैले बुझिनँ तपाईँले भन्नु खोजेको।
जस्तो टिम्बरमा हामीले टिम्बरलाई हामीले त कोलुम युज गऱ्यौँ भने ग्रेन चाहिँ along the grain, along the grain भयो,
sir, यो parallel to grain हो होइन यसको?
एलोङ the grain भयो, एलोङ the grain भनेकै प्यारलाल भयो, प्यारलाल भयो नि त।
प्यारलल टु ग्रेन भनौँ न होइन। त्यो कोलुम युज गर्दाखेरि टिम्बरलाई यदि हामीले टिम्बरलाई चाहिँ बिमको रूपमा युज गऱ्यौँ भने चाहिँ त्यो ग्रेन चाहिँ पर्पेन्डिकुलर राख्नुपर्छ लोड एप्लाइड लोड भन्दा भनौँ न, कम्प्रेसिभ लोड जुन छ नि त्यो चाहिँ पर्पेन्डिकुलर टु ग्रेन हुन्छ भन्छ कि त्यहाँ बिममा चाहिँ।
त्यो त पर्पेन्डिकुलर टु ग्रेन नै हुने भइहाल्यो नि। बिम त अब बिम यसरी राख्दाखेरि होइन, माथि लोड अप्लाई गर्दाखेरि चाहिँ पर्पेन्डिकुलर भइहाल्यो नि होइन। के हो ल, यो एलोङ the ग्रेनै हुन्छ है यसको मोर स्ट्रेन्थ चाहिँ। The cold bend test is conducted in a steel bar to determine. अब यो पनि कन्फ्युजन छ होइन। अब यो भनेको चाहिँ अब यो कस्तो भन्दाखेरि चाहिँ यो हाम्रो चाहिँ डन्डीहरूको चाहिँ टेस्ट गर्नुपर्छ कि डन्डी ठिक छ छैन भनेर। के गरिन्छ भन्दाखेरि यो कोल्ड बेन्ड टेस्टमा चाहिँ डन्डीलाई 90 डिग्रीमा यसरी घुमाएर बङ्गाएर हेरिन्छ होइन। अनि त्यो बङ्गाउँदाखेरि चाहिँ कति फ्र्याक्चर आउँछ आउँदैन भनेर हेर्ने हो जेनरली होइन। अब यहाँ कन्फ्युज, अब तपाईँहरू अब बेन्डिङ विथआउट फ्र्याक्चर कि बेन्डिङ एट 90 डिग्री भन्ने छ होइन। अब मोर स्पेसिफिक हुँदाखेरि चाहिँ 90 डिग्री लाउनु पऱ्यो है। किन भन्दाखेरि चाहिँ हामीले कोल्ड बेन्ड टेस्ट भनेको चाहिँ 90 डिग्रीमा चाहिँ बङ्गाएर हेर्ने हो नि त, हो कि होइन? अनि हो त्यो हिसाबले चाहिँ
अल्टिमेटली 90 डिग्री बङ्गाउनु मतलब फ्र्याक्चरै हुन्छ हुन्न नि हेर्ने त होइन।
हो।
अनि बेन्डिङ विथआउट फ्र्याक्चर त किन मिलेन त, जनरल भयो नि त्यो त फ्र्याक्चर 90 डिग्री स्पेसिफिक भयो। बेन्डिङ विथआउट फ्र्याक्चर त जनरल भएन र?
होइन, जनरल भयो होइन, तर हाम्रो कोल्ड बेन्ड टेस्ट भनेको चाहिँ टेस्टले त कसरी स्पेसिफाई गरे? टेस्ट भनेको 90 डिग्रीमा नै बङ्गाएर हेर्ने हो होइन, भनेपछि 90 डिग्रीमा बङ्गाएर हेर्ने भन्ने चाहिँ यो भयो, यो लाउनु पऱ्यो है। यो अब फ्र्याक्चर त अब तपाईँको चाहिँ बेन्डिङ अब कति डिग्रीमा, के अरे 45 डिग्रीमा होइन, हो त्यस्तो जतिमा पनि फ्र्याक्चर त आउन सक्यो, तर कोल्ड बेन्ड टेस्ट भनेको 90 डिग्रीमा हेर्ने, त्यो हेरिसकेपछि अब कति फ्र्याक्चर आउँछ के आउँछ भन्ने हो है। ल यो सोधेको छ अब।
त्यो बेन्डिङ एट 90 डिग्री नदिएको भए चाहिँ ए हुन्थ्यो होला है।
हो अब हो यहाँ चाहिँ 90 डिग्री भन्ने यो त अप्सन दिएको भए चाहिँ ए हुन्थ्यो। ल इक्जाम सोधेको छ यो क्वेसन चाहिँ। ल the process of mixing clay, water and other ingredients to make bricks is known as, यो त सजिलो भयो होइन। निडिङ भनेको चाहिँ पिठो मुस्ने जस्तो त हो यो भनेको होइन। माउल्डिङ भनेको के हो?
सेप दिने।
सेप दिने होइन। पगिङ भनेको के हो?
अघि भनेको त त्यो धुलो पार्ने हो कि के हो है?
पगिङ भनेको
स्टिलको के बनाउनु बेला चाहिँ
यो तपाईँले हेरौँ है त, यो पगिङ भनेको के हो? ड्राइङ भनेको त भइहाल्यो। ल यो पगिङ भनेको चाहिँ हेर्ने है त। ल के हो?
स्टिलमा चाहिँ के यो स्टिलको
पगिङ र निडिङमा फरक के छ सर?
हेर्ने भनौँ न।
त्यही त पगिङ भनेको के हो भने अप्सन चाहिँ ए नै हो एन्सर। र पगिङ भनेको के हो चाहिँ हेर्नु नि तपाईँहरूले है। ल ल
सर 14को अप्सन कुन भन्नुभयो?
14 को C. What are the corner stones having two faces made plane called? के हो यो? Corner stone having two faces made plane,
sir,
यो 14 को सी है। कसले सोध्दै हुनुहुन्थ्यो? हजुर भन्नु त, को बोल्नु लाए लाए जस्तो डराइ डराइ गरेर बोल्नु हो त।
त्यो पगिङ भनेको त त्यही त्यो ब्रिक बनाउँदाखेरि त्यो सफ्ट क्लेमा गर्ने त्यो मिक्सिङ, त्यो 15को दिएको चाहिँ पगिङ नै हो जस्तो लाग्छ, निडिङ हो र?
अहिले जानुपर्छ पर्छ भन्नु नि त।
पगिङ
सफ्ट क्लेमा कहाँ
यो नत्र ल यो हेरौँ है, मलाई चाहिँ निडिङ जस्तै लाग्छ।
एयर
निडिङ भनेको चाहिँ
एन्सर त निडिङ नै हो।
होइन, त्यही त है।
निडिङ नै हो सर, निडिङ।
यो एकचोटि यो पगिङको हेरौँ त ल, एकजनाले हेरौँ त भर्खरै त्यहाँ है, अनलाइन हुनेले हेरौँ है।
15को एन्सर निडिङ नै छ।
पगिङ भनेको प्लास्टिक बनाउनु पर्ने छ उसलाई, सोइललाई प्लास्टिक बनाउने काम चाहिँ पगिङ हो।
हेलो सर। सर,
हजुर भन्नु त को?
निडिङ दिएन भने चाहिँ पगिङमा लाउने रहेछ सर एन्सर।
यसमा निडिङ नभएपछि पगिङ हुन्छ कि? हायरार्की छ तिन चारवटा वर्ड।
ए हो र,
निडिङ, पगिङ, क्ले प्रिपरेसन भन्नु।
ए ल
मोल्डिङ, क्ले प्रिपरेसन।
निडिङ दिएन भने चाहिँ पगिङमा लाउने
पगिङ नभए मोल्डिङ, मोल्डिङ नभए क्ले प्रिपरेसन।
भनेपछि के हो पगिङ भनेको चाहिँ पहिला मिक्स गरिसक्यो, मिक्स गर्ने चाहिँ निडिङ भयो होइन, अनि त्यसपछि पगिङ गर्ने हो कि के हो?
एयर भोइड चाहिँ हटाएर अनि त्यसपछि पगिङ गरिसकेपछि त्यसलाई ब्रिकको सेप दिने हो सर।
ब्रिकको सेप दिने भनेको त माउल्डिङ भयो होइन, ब्रिकको सेप दिने भन्नेलाई त
होइन, लाइक एयर भोइड निकालेर त्यो क्लेबाट अनि सेप दिने जस्तो बनाउने, त्यो सफ्ट क्ले बनाउने क्या, त्यो पगिङ।
त्यसलाई पगिङ भन्छ। ल यो खै के हो, अर्को हप्ता मलाई यो सोध्नु है त, यो क्वेसन म हेर्छु, म पनि हेरेर तपाईँहरू क्लियर गराउँला। ल अगाडि बढौँ यो सर। एन्सर चाहिँ निडिङै हो यो हुन चाहिँ होइन। अब त्यो के छ एकजनाले भन्दैन त के हायरार्की छ भनेर, यो सायद क्लासमा कसले पढाउँछ उहाँलाई नै एकचोटि सोध्नु न है के हो भनेर यो पगिङ भनेको। ल
त्यो पानी हाल्यो भने मात्र पगिङ हो,
हजुर
पानीसित मिक्स भयो भने चाहिँ पगिङ हुन्छ।
यहाँ पानी त यहाँ पनि छ त, यो त्यो कन्फ्युज ल के हो त्यो हेर एकचोटि, यो म पनि एकचोटि हेर्छु होइन, अर्को हप्ता मलाई सोध्नु, मै भनिदिउँला यो तपाईँहरूलाई।
खालि लमसमै त्यो।
ल अगाडि बढौँ। ल what are the corner stone having two faces made plane called? के हो यो भनेको? हाम्रो चाहिँ यो के हो भन्दा के भनेको भन्दाखेरि तपाईँको चाहिँ एउटा वाल बनाइरहेको हुन्छ, स्टोनको वाल होइन, स्टोनको वाल बनाउँदाखेरि चाहिँ कर्नरमा राख्ने स्टोनलाई चाहिँ के भनिन्छ भनेर सोधे अब होइन, के भनिन्छ त्यसलाई चाहिँ कोइन्स भन्छ है। है ल अब polymerization is a process in which,
त्यो सर, त्यो बाँकीको अप्सन भने के हो यसो बतायो भने रबल भने त भइहाल्यो।
हजुर
फ्री स्टोन भने कहाँ हुन्छ होइन?
अब यो तपाईँहरूलाई नै हेर्नु है, यो मलाई ट्याक्कै थाहा भएन यो फ्री स्टोन्सहरू फ्ल्याग स्टोन्सहरू के के हो होइन, एकचोटि हेर्नु तपाईँहरूले है त।
फ्ल्याग स्टोन।
ल के हो यो? ल Polymerization is a process in which के हुन्छ यो? यो त सिम्पल क्वेसन छ हैन। भनेको चाहिँ मोनोमर्सहरू चाहिँ पोलिमर हुने हो, हो कि हैन? अब कुनले डिफाइन गर्छ त भन्दाखेरि चाहिँ
सेम हो कि डिफ्रेन्ट हो?
सेम बनाउनु कि डिफ्रेन्ट बी होला।
डी होला, डी हो।
चेन मोलिकुल बनाउने, लिङ्क पोलिमर बनाउने भनेको
डी।
अब यो सेम
बी बी हुन्छ कि?
सेम मोनोमर, हजुर
ए डी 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 होला कि भन्ने हो सर मैले।
सेम मोनोमरबाट चाहिँ के हुनु पर्यो? सेम भन्ने कहाँ छ?
बीमा
बीमा छ भने चाहिँ बी भयो हैन। पोलिमर भनेको चाहिँ एउटा मोनोमर हुन्छ, त्यसलाई चाहिँ लिङ्क उस बनाउने हो है त। ल
फेरि सीमा पनि छ कि क्रस हो कि लङ चेन बन्छ, लङ चेन बन्छ कि यसमा?
हैन, जेनरली उस हाम्रो सिम्पल पोलिमराइजेसनको डिफिनेसन सोधे हो क्या यो। त्यो क्रस चाहिँ क्रस लिङ्क पोलिमर हो त्यस्तो भन्न खोजेको होइन, सिधै त्यो उस सोधे हो यो है। त्यो लङ हाम्रो नर्मल पोलिमराइजेसन के हुन्छ हो त्यो सोधे होला। The essential constituent of all varnish is
answer be भयो त्यसो।
ल यो भनेको चाहिँ तपाईँको सिम्पल भयो।
रेसिन।
भार्निसको चाहिँ कम्पोनेन्टहरू भनेको एउटा रेसिन हुन्छ, अर्को भनेको चाहिँ यसमा के हुन्छ र सल्भेन्ट भनेको चाहिँ तपाईँको टर्पेन्टाइन भन्ने के हुन्छ हैन।
वाक्स पनि हुन्छ क्या?
मेन एसेन्सियल भनेको चाहिँ तपाईँको रेजिन हुनु पर्यो है त। ल, aggregate having all pores filled with water and having dry surface is called.
Saturated surface
अब यो सिम्पल भइहाल्यो क्वेसन त एकदमै, हो कि होइन? भनेको चाहिँ तपाईँको एग्रिगेट छ, एग्रिगेटको चाहिँ भित्रभित्र भोइड्स चाहिँ फिल छ, सर्फेस चाहिँ ड्राई छ, त्यो भनेको चाहिँ एसएसडी कन्डिसनको एग्रिगेट भयो, हो कि होइन? एसएसटी भनेको चाहिँ के भयो? सेचुरेटेड सर्फेस ड्राई एग्रिगेट भयो त। यो different types of aggregate on the basis of moisture भन्ने छ हैन। त्यसमा चाहिँ ड्राई एग्रिगेट भनेको के हो, मोइस्ट एग्रिगेट भनेको, सेचुरेटेड एग्रिगेट भनेको के हो भन्ने छ। ड्राई एग्रिगेट भनेको चाहिँ यो भित्र भोइड्समा पनि पानी भएन भने त्यो भनेको ड्राई भयो। मोइस्ट एग्रिगेट भनेको चाहिँ भोइड्समा र सर्फेसमा पनि पानी भयो भने चाहिँ के भयो तपाईँको मोइस्ट एग्रिगेट भयो। अब सर्फेस ड्राई एग्रिगेट भनेको चाहिँ के भयो भन्दाखेरि सर्फेस चाहिँ कम्प्लिटली ड्राई भयो, अब भोइड्सको कुरै गरेन हैन। तर यहाँ चाहिँ भोइड्स पनि भोइड्स फिल भएको र सर्फेस ड्राई भएको भनेको सेचुरेटेड सर्फेस ड्राई भयो है त। ल, the behaviour of cement under instantaneous load is केलाई हो यो? हजुर
अब के थाहा छैन, एउटा प्लास्टिक लगाएर
प्लास्टिक।
प्लास्टिकलाई यो इलास्टिक हुन्छ है। ल, इन्स्टान्टेनियस लोडमा चाहिँ इलास्टिक बिहेभियर देखाउँछ कङ्क्रिटले है त।
प्लास्टिक होला केही लिमिटसम्म।
अरू बेला प्लास्टिक देखायो भने पनि त्यो चाहिँ उस हुन्छ है। The percentage of voids in cement is approximately,
त्यो क्वेसन भन्न खोजेको के हो सर खास? इलास्टिक किन हुन्छ?
हजुर किन बिहेभियरै त्यस्तै देखाउँछ त, इलास्टिक किन हुन्छ भन्ने भन्दा पनि कङ्क्रिट इन्स्टान्टेनियस लोड अप्लाई गर्दाखेरि भनेको चाहिँ तपाईँको एकदम चाँडो फास्ट लोडिङ हुँदाखेरि चाहिँ तपाईँको कङ्क्रिटको बिहेभियर भनेको चाहिँ के हुन्छ, इलास्टिक नेचरको हुन्छ भने हो क्या।
सुरुमै
भन्नु भने इलास्टिक भनेको के हो त? अब त्यो इलास्टिक भन्ने त थाहा होला तपाईँलाई। ल, the percentage of voids in cement is approximately, यो भनेको सिमेन्टमा भोइड्स भनेको 40% हुन्छ। यो इक्जाम सोधेको क्वेसन है यो। अघिल्लो पालि चाहिँ पोरोसिटी सोधेको थियो सिमेन्टमा होइन, पालि भोइड्स सोधेको होइन, याद गर्दै गर्नु त्यस्तो उसहरू चाहिँ। 47 पोइन्ट कति हुन्छ क्या पोरोसिटी होइन, भोइड्स भनेको 40, त्यो याद गर्नु पऱ्यो है। ल, the approximate value of ratio between direct tensile and flexural strength is
0.6
0.6 हुन्छ, यो चाहिँ 0.5 हुन्छ है।
हो।
ल, the cube strength of concrete use for pre-stressed member should not be less than,
M 35 हो।
यो भनेको चाहिँ प्रिस्ट्रेस कङ्क्रिटको लागि चाहिँ M35 भन्दा कम चाहिँ हुनु हुँदैन स्ट्रेन्थ होइन। भनेको चाहिँ अब यो दुईवटा टाइप छ, पोस्ट टेन्सन र प्री टेन्सन भन्ने छ होइन।
पोस्ट
तपाईँको चाहिँ पोस्टलाई चाहिँ यति, यहाँ यो पोस्ट टेन्सनलाई चाहिँ यति हुनुपर्छ, यो प्री टेन्सनको लागि चाहिँ यति हुनुपर्छ। अब मिनिमम सोधेको भएर यो 35 भयो त। ल, shape of clay particle is,
Excuse me, sir.
Sir 22को कसको हो?
हजुर
22।
22।
22को के को हो? कङ्क्रिटको हो कि के को हो?
यो कङ्क्रिटकै हो, यो कङ्क्रिट भन्ने छुट्टै के हो? कङ्क्रिटकै हो यो है, कङ्क्रिटकै हो यो। कङ्क्रिटको चाहिँ 0.5 है। ल, shape of clay particle is के हुन्छ क्ले पार्टिकल्सको सेप?
Needle like.
Needle like, needle like हुन्छ हो कि होइन? के हुन्छ यसको?
खासमा त राउन्डेड हुनुपर्ने होइन, के हो?
हजुर होइन, यस्तो हो यो कस्तो भन्दाखेरि निडल लाइक भनेको चाहिँ यस्तो यस्तो के अरे यस्तो फ्ल्याट हुन्छ क्या।
निडल भनेको
यो फ्ल्याट भइसकेपछि के हुन्छ भन्दाखेरि यो सर्फेस फ्ल्याट भयो भने चाहिँ जुन हाम्रो क्लेको चाहिँ नेचर के हुन्छ, उसमा चाहिँ फुल्ने होइन, हो त्यस्तो हुन्छ नि त होइन। यो भइसकेपछि चाहिँ पानी सजिलै एब्जर्ब गर्न सक्छ क्या यस्तो सेप भएपछि है।
दुईटा
अनि त्यो भएर के अरे उस गर्दाखेरि चाहिँ पानी हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ चाँडो फुल्ने हो, त्यस्तो नेचर देखाउँछ क्या यो क्लेले यस्तो सेप भएको भएर है।
मैले हेर्नु न,
The trace moisture absorb by dry soil from atmosphere is,
म त्यहाँ आएर
हाइग्रोस्कोपिक।
यो त सिम्पल क्वेसन भयो होइन, हाइग्रोस्कोपिक भयो ल। यो भनेको चाहिँ एटमोस्फियरबाट एब्जर्ब गर्ने मोइस्चर भनेको चाहिँ हाइग्रोस्कोपिक मोइस्चर हो है त। ल, the void ratio for saturated soil is equals to of water content and specific gravity of solid के हुन्छ?
प्रोडक्ट
यो त सिम्पल, यो त एकदम फेमस फर्मुला थाहा होला होइन, SR into E omega into G भन्ने हुन्छ हो कि होइन?
प्रोडक्ट।
तपाईँ के हुन्छ स्याचुरेटेड भनेपछि यो वान हुने भयो हो कि होइन? अब भोइड रेसियो भनेको के भयो? दुईटाको चाहिँ प्रोडक्ट हुने भयो है त। ल, the capillary rise of water के हुन्छ यो?
ए हुन्छ, ए हुन्छ जस्तो लाग्छ।
ए हुन्छ, के हुन्छ
ए
बी हो कि बी
यो भनेको depend upon the force responsible हुन्छ होइन। अब यो कसरी हुन्छ त? Capillary rise of water increases as the soil size of soil particle increases भन्यो। सोइल पार्टिकल इन्क्रिज भयो भने चाहिँ के हुन्छ? सोइल पार्टिकल इन्क्रिज भइसकेपछि यो इनर बिच भएको भोइडको स्पेस चाहिँ के हुन्छ?
बढी हुन्छ, ठुलो हुन्छ।
बढी हुन्छ हो कि होइन? अनि क्यापिलरी राइज भनेको चाहिँ के हो? इन्भर्सली प्रोपोर्सनल टु यो डायमिटर भने यो त यो भोइड्सले त के हुन्छ एउटा ट्युबको जस्तो काम गर्छ नि हो कि होइन? क्यापिलरी राइजमा चाहिँ एउटा ट्युब हुन्छ अनि त्यो ट्युबमा पानी राइज हुने हो कि होइन? यो भोइड्सले चाहिँ एउटा ट्युब जस्तो हुन्छ, जति यो ट्युबको डायमिटर जति ठुलो भयो त्यति चाहिँ के हुन्छ क्यापिलरी राइज बढी हुन्छ, inversely proportional to radius of tube भन्ने पढिएको थियो होला कतै होइन। भनेपछि यो साइज अफ सोइल पार्टिकल बढ्यो भने चाहिँ के भयो त? साइज अफ सोइल पार्टिकल बढ्यो भने यो ट्युबको साइज पनि बढ्यो र के अरे क्यापिलरी राइज चाहिँ के हुन घट्नुपर्ने, तर यहाँ इन्क्रिज भनेको छ भने चाहिँ यो भएन होइन। यो उस भनेको चाहिँ किन हुँदैन भन्ने तरिकाले चाहिँ जान खोजेको है। यो decreases as the size of soil particle decreases. अब यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ decreases as the size of soil particle increases भने भए मिल्थ्यो हो कि होइन? तर यहाँ साइज सोइल पार्टिकलको साइज डिक्रिज भने पनि डिक्रिज हुन्छ भनेपछि यो size of soil particle decrease भने के हुन्छ? यो भोइड्स चाहिँ सानो हुन्छ, ट्युबको डायमिटर घट्यो भने चाहिँ बढ्न पर्ने हो कि होइन? यो पनि भएन। त्यही भएर is less in wet soil than in dry soil. तपाईँको चाहिँ सोइल वेट भयो भने चाहिँ के हुन्छ? क्यापिलरी राइजै हुँदैन हो कि होइन? त्यो हिसाबले चाहिँ यो पनि भएन। त्यही भएको भएर depends upon the force responsible भयो है त। ल, अब कता गयो?
सर, त्यो वेट सोइलमा हुँदैन, ड्राई सोइल भन्दा कम हुन्छ भनेर त्यो डी पनि हुनसक्छ कि नै?
के भयो अरे? के भयो?
एउटा सिग्नल आउला,
ल, के भयो अरे यो? The capillary rise of water is के भयो?
सर, वेट सोइलमा कम हुन्छ ड्राई सोइल भन्दा भनेछ नि त्यसले त।
Is less in the capillary rise of water is less in wet soil than in dry soil भनेको वेट सोइलमा उसै हुँदैन क्या तपाईँको माटो चिसो भयो भने क्यापिलरी राइजै हुँदैन कि, बुझ्नुभयो नि है।
डीले।
त्यो क्यापिलरी राइजको फिनोमेना नै हुँदैन क्या त्यो वेट सोइल भयो भने होइन। हो त्यही भएको, त्यो भन्न खोजेको, त्यो पछि मिलेन नि त त्यो त। Fore poling is generally adopted for tunneling in, यो भनेको फोर पोलिङ भनेको चाहिँ method of tunneling in soft ground हो होइन। ल,
दुईटा कुनमा सर, कुनमा क्रिम ग्राउन्ड भनेर नि देखाएको कि त्यो दुइटा।
होम ग्राउन्ड
फर्म ग्राउन्ड भनेको फोर पोलिङ होइन, फर्म ग्राउन्ड भनेको चाहिँ हार्ड ग्राउन्डमा भइसक्यो, त्यो बेन्चिङहरू हो त्यस्तो मेथडहरू छ नि, हो त्यस्तोतिर जान्छ हो यो, यसमा सफ्ट ग्राउन्डमा जाँदैन।
फोर पोलिङ भने टेका लाउने हो सर, के हो?
टेका लाएर गर्ने हो है, त्यो यस सफ्टमा हुन्छ त्यही त।
त्यो सफ्टमै लाउनु पऱ्यो, हार्डमा त परेन।
रनिङ ग्राउन्ड किन भएन सर फोर पोलिङ?
हजुर, रनिङ ग्राउन्ड भनेको त आफै झरिरहेको छ कि त्यो, बुझ्नु नि है। त्यसलाई चाहिँ रनिङ ग्राउन्डलाई अझ त्यसलाई ट्रिटमेन्ट गरेर काट्न पर्ने हुनसक्छ है त्यो।
रनिङ ग्राउन्ड भनेको काम गर्दै गयो अनि एक्सक्याभेट दुवै सँगै गर्दै गयो भन्ने होइन र?
हजुर, रनिङ ग्राउन्ड भनेको चाहिँ आफै आफै आउने, आफै एकदम विक ग्राउन्ड भनेको चाहिँ आफै झर्छ नि होइन, हो त्यस्तो टाइपको ग्राउन्ड भनेको रनिङ ग्राउन्ड भनेको है। ल,
त्यो फर्म भनेको साह्रो होइन सर?
साह्रो स्टिफ फर्म भनेको अब रकी भनेर बुझ्न पनि सकियो होइन, अथवा चाहिँ जे होस् अलि हार्ड साह्रो।
स्टिप।
What is the indicative of faulting? फल्टिङको indicative के हो? फल्ट भनेको थाहा चाहिँ थाहा छैन, जियोलोजीमा पढियो होइन।
योवाला फल्ट हो। म त
क्र्याकिङ लगाएको हो सर, हो कि होइन? क्र्याकिङ
जियोलोजीवाला फल्ट रहेछ कि।
होइन, यो अब यसो उसतिर आएको छ कि अरे,
फल्ट प्लेन हो नि त, फल्ट फोल्ड हुन्छ नि।
हो त भने अब फल्ट फोल्ड भने अब यो है। मलाई लागिरहेको थियो झुक्किन्छन् कि केटाहरू होइन भनेर होइन। के हो यो? What is indicative of faulting? के हुन्छ?
क्र्याकिङ लगाएको हो, होइन?
क्र्याकिङ हो र?
के लगाएको हो र?
अब यस्तो हो, यो भनेको चाहिँ
रिपिटिसन।
यो रिपिटेसन अमिसन यो दुइटै भयो भने चाहिँ फल्ट छ है भन्ने इन्डिकेट गर्छ क्या। त्यो भनेको हामीले चाहिँ एउटा के भइरहेछ भन्दाखेरि चाहिँ यो अब जस्तै यसरी यसरी जाने होइन, फर इक्जाम्पल अब के अरे रकहरू चाहिँ यो स्लोपमा चाहिँ यसरी बसिरहेछन् नेचुरल ग्राउन्डमा होइन। अब यहाँ कुनै फल्ट आयो होइन, फल्ट आइसकेपछि के भयो, यो स्लाइड भयो होइन, यो स्लाइड भएर चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यो ग्राउन्ड चाहिँ यहाँ पुग्यो होइन। अब चाहिँ यसरी गइरहेछ यहाँ, अब यो यहाँ त यता मासतिरको केही आएर बस्यो हो कि होइन, बस्ने हुन्छ नि त, मासतिरको केही आएर बस्ने हुन्छ नि त यहाँ त। के काटियो त तपाईँलाई यस्तरी यहाँ अब यहाँ त माथिको केही आएर बस्छ यहाँ। अब हामीले चाहिँ अब भोलि पर्सि अब भन्नाले अब जस्तै फिल्डमा गएर हेर्दाखेरि होइन यसरी छ होइन, अनि अब सर्टेन तलतिर गइसकेपछि यस्तो यस्तो यस्तै देखियो भनेपछि के भयो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा फल्ट लाइन रहेछ भन्ने जस्तो इन्डिकेट गर्छ क्या। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ अमिट भयो होइन, अनि यही कुरा चाहिँ यहाँ आएर रिपिट भइरहेछ क्या, बुझ्नुभयो नि होइन। यसरी चाहिँ त्यहाँ चाहिँ फल्टी एरिया हो है त्यहाँ भन्ने चाहिँ त्यसले इन्डिकेट गर्छ क्या। त्यही भएको भएर रिपिटेसन एन्ड अमिसन भनेको चाहिँ यो फल्टको उस इन्डिकेटिभ मेजर भयो। यो पढ्नु पऱ्यो यो के अरे यो उसमा जियोलोजीमा चाहिँ यो फल्ट फोल्ड अर्थक्वेकहरू भयो, यास वेभ पी वेभ होइन, अनि बडी के अरे सर्फेस वेभ्स भयो, लभ वेभ रेलिक वेभ होइन, अब कसरी काम गर्छ के हुन्छ होइन, हो त्यस्तोहरू पढ्न पऱ्यो नि। यो
यो सी हाल्छ क्या, कन्फ्युजन
कन्फ्युजिङ हुन्छ। अब यस्तो हो कि मेन चाहिँ अब मेन अब यो मैले भनेँ नि त तपाईँको यो जियोलोजी के अरे यो उसको यो के अरे स्ट्रक्चर होइन, सोइल यस्तो किताबबाट सार्ने होइन, किताब पढ्ने घोक्ने हो त्यो चाहिँ। त्यो बाहेक अरू कन्स्ट्रक्सन म्यानेजमेन्टहरू इकोनोमिक्सहरू त्यो भनेको अलि कन्फ्युजिङ टाइपको होइन, हो त्यस्तो सोध्छ क्या होइन। यो त किताबमा छ नि, किताब पढ्नु पऱ्यो नि त होइन। यो the relation between jobs of particular type and various duration they have consumed for completion is expressed by
पहिला पहिला देखाएको छैन।
यो मैले के फ्रिक्वेन्सीको नाममा हो
हजुर फ्रिक्वेन्सीवाला लगाइयो भने चाहिँ यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन नै हो। किन भन्दाखेरि चाहिँ
कहाँ पढेको जस्तो लाग्यो कि कहाँ
यो ड्युरेसन र उस दिएको छ होइन, कतिचोटि अकर भयो भनेर दिएको छ, त्यही भएको र फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भ भन्ने है।
यी पछाडि
यो डी प्रसादमा होइन, यो चाहिँ इक्जाममा सोधेको क्वेसन हो यो होइन, सायद डी प्रसाद नै हुनसक्छ, मैले इक्जाममा सोधेकोबाट निकालेको यो चाहिँ है। एन इभेन्ट is, यो त सजिलो क्वेसन भयो है। यो त भनेको चाहिँ कुनै पनि एउटा एक्टिभिटी छ भने चाहिँ यो एक्टिभिटीको स्टार्टिङ पोइन्ट अथवा इन्डिङ पोइन्टलाई चाहिँ इभेन्ट भन्छ होइन, अथवा चाहिँ ग्रुप अफ एक्टिभिटिज होइन, यस्तो त्यो भयो है। The earliest step among following for any contract procedure is, हजुर यो त पब्लिसिङ टेन्डर हुनु पऱ्यो हो कि होइन, पहिला टेन्डर पब्लिस हुनु पऱ्यो, टेन्डर पब्लिस भइसकेपछि चाहिँ के अरे बिड सेक्युरिटी डिपोजिट गर्ने, अनि टेन्डर सबमिट गर्ने, अनि पर्फर्मेन्स बोन्ड डिपोजिसन भनेको त पछि ठेक्का कन्ट्र्याक्ट एग्रिमेन्ट भइसकेपछि कुरा भयो है त। ल
के अरे यसमा कन्ट्र्याक्ट भनेको छ सर, के लाउने होला? त्यो पब्लिस टेन्डरै हो।
हजुर, कन्ट्र्याक्ट प्रोसिड्युर भनेको त्यही भयो त। कन्ट्र्याक्ट गर्नु तपाईँको सुरुमा, हजुर कन्ट्र्याक्ट त पछि हुन्छ होइन, कन्ट्र्याक्ट पछि हुन्छ त्यो त त्यो बुझ्यो।
कन्ट्र्याक्ट त पछि हुन्छ नि त, टेन्डर भन्नुपर्ने कि भन्ने
के तपाईँको अप्सनमा के लाउनु पर्ने त ल भन्नु त? कन्ट्र्याक्ट भनेको के पर्फर्मेन्स?
मैले लाउनु त्यही होइन, मैले लाउनु त त्यही ए लाएँ, फेरि कन्ट्र्याक्ट देखेँ अनि कन्फ्युज भयो कि त्यहाँनिर।
होइन, यस्तो हो, कन्ट्र्याक्ट तपाईँले सुरुमा कन्ट्र्याक्ट एग्रिमेन्ट गर्नको लागि पनि के गर्नुहुन्छ, पहिला ठेक्का खोल्नुहुन्छ, टेन्डर पब्लिस गर्नु पऱ्यो हो कि होइन? अनि टेन्डर पब्लिस गरिसकेपछि कन्ट्र्याक्टरहरूले चाहिँ त्यहाँ उसको सबमिट गर्छन्। सबमिट गरेपछि त्यो मध्येको सब्सटेन्सियल्ली के अरे रेस्पोन्सिभ, लोएस्ट सब्सटेन्सियली रेस्पोन्सिभ एउटा छ नि त्यो हो, त्यो अनुसारले चाहिँ हामीले कसलाई कन्ट्र्याक्ट दिने हो त्यो सेलेक्ट गर्छौँ होइन। अनि त्यो सेलेक्ट गरिसकेपछि चाहिँ के हुन्छ, अनि त्यसपछि बल्ल त्यो सेलेक्टेडलाई चाहिँ एग्रिमेन्ट गर्न बोलाएर एग्रिमेन्ट गर्ने हो भनेपछि त्यो कन्ट्र्याक्ट प्रोसिड्युरमा चाहिँ सुरुबाटै आउने भयो नि त। अब यहाँ चाहिँ अब टेन्डर पब्लिस भन्ने मात्रै हो, अब यहाँ कन्ट्र्याक्ट प्रोसिड्युरमा चाहिँ सुरुमा चाहिँ इस्टिमेट गर्ने सुरुमा आउँछ हो कि होइन? अब त्यो इस्टिमेटको अप्सन दिएको भए त्यतातिर पनि हामीले सोच्न पर्ने हुन्थ्यो होइन। त्यही भएर यसमा चाहिँ नजुक कमी हो। तपाईँ चाहिँ किन भन्नाले यो कन्ट्र्याक्ट प्रोसिड्युरको साटो अरू के भएको भए चाहिँ यो अप्सन हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई, ल भन्नु त।
ए टेन्डर प्रोसिडर भनेपछि
टेन्डर प्रोसिजर
टेन्डर प्रोसिड्युर भनेको नि कन्ट्र्याक्ट गर्नको लागि त हो नि है। टेन्डर प्रोसिड्युर भनेको भए त सजिलो टेन्डर भइहाल्थ्यो नि, त्यही कन्ट्र्याक्ट भनेको तपाईँ झुक्किनुहुन्छ भनेर राखेको हो। ल अब के हो यो प्रोजेक्ट इभ्यालुएसन is
होला,
ए र बी,
सी त होला।
सी हो, ल बी हो,
सीमा सँगै
ल के हो होइन, सी हो एन्सर चाहिँ सी हो।
बी होला सर, सी।
यो दुईटा भनेको चाहिँ तपाईँको चाहिँ मोनिटरिङको डिफिनेसन हो है यो चाहिँ
मोनिटरिङ।
है, यो नझुकिम। यो दुईटा भनेको मोनिटरिङको डिफिनेसन हो, इभ्यालुएसनको डिफिनेसन भनेको चाहिँ यो हो। मोनिटरिङ भनेको चाहिँ काम हुँदै गर्दाखेरि चाहिँ के भइरहेछ भनेर हेर्ने कुरो मोनिटरिङ भयो। इभ्यालुएसन भनेको चाहिँ त्यो प्रोजेक्टको चाहिँ कस्तो छ, इफेक्टिभनेस कति भयो, इफिसियन्सी कति भयो भन्ने कुरो हेर्ने भनेको चाहिँ इभ्यालुएसन भयो है। ल अब यो
इभ्यालुएसन प्रोजेक्ट सकेपछि गर्ने हो के हो सर?
प्रोजेक्ट हुँदै के अरे हुँदाखेरि नै गर्दै गर्दै गएर प्रोजेक्ट सकिएपछि पनि गर्ने कुरो हुन्छ होइन। इभ्यालुएसन भनेको कन्टिन्युस प्रोसेस हो क्या, त्यो भनेको मोनिटरिङ गर्ने, मोनिटरिङ सँगसँगै इभ्यालुएसन गर्ने होइन, यो सबै कन्टिन्युस प्रोसेस हो क्या, बुझ्नु भयो नि। If there is a dispute between an employer and contractor in a construction contract, it is generally resolved through
Arbitration हुन्छ होला।
mediation. किन भएन
मेडिसिन त आफै आफै चाहिँ
मेडिटेसन, मैले त मेडिटेसन लगाएको तर हो कि
हजुर?
उसहरू बिच हो कि सल्लाह केही सल्लाह केही लिएर चाहिँ
के मेडिएसन? मेडिएसन पनि त हो नि सुरुमा, सुरुको के हो त? सुरुको त मेडिएसनै के अरे, सुरुको चाहिँ एमिकेबल सेटलमेन्ट हुन्छ, त्यसपछि मेडिएसन हुन्छ होइन, अनि त्यसपछि बल्ल तपाईँ चाहिँ आर्बिट्रेसन जानुहुन्छ, लास्टमा चाहिँ लिटिगेसन हुन्छ हो कि होइन? अनि आर्बिट्रेसन चाहिँ किन भयो?
कन्स्ट्रक्सन कन्ट्र्याक्ट अब ठुलो होस्।
आर्बिट्रेसन यो किन भन्दाखेरि यो जेनरली भनेको छ नि, यो कहाँ कता यो होइन, मेडिएसनबाट चाहिँ रिजल्भ हुँदैन के, बुझ्नुभयो नि?
जेनरली भनौँ न त्यो भएर।
त्यो भनेको जहिले नै आर्बिट्रेसनमै जान्छन् ठेकदारहरू, र म्याक्सिमम् कन्ट्र्याक्टहरू भनेको चाहिँ आर्बिट्रेसनबाट नै सल्भ हुन्छ। कुनै कुनै चाहिँ तपाईँको लिटिगेसन, अन्तिम लास्ट अप्सन भनेको चाहिँ लिटिगेसन, कोर्ट केस हो होइन। लास्ट अप्सन भनेको चाहिँ यो हो।
त्यो आर्बिट्रेसन भने बोर्डमा जाने हो के हो सर?
एउटा हाम्रो चाहिँ नेप्का भन्ने छ एउटा होइन, के गर्छन् भन्दाखेरि चाहिँ कन्ट्र्याक्टरहरूले त्यहाँ गएर फाइल गर्छन् के, बुझ्नुभयो नि? अब यो आर्बिट्रेटरहरूले चाहिँ यो नेप्का एसोसिएसन आर्बिट्रेटर जेनरली अब नेप्कै नभनौँ कि आर्बिट्रेटरहरूले गरेको डिसिजन पनि उनीहरूलाई चाहिँ कसैलाई चित्त बुझेन भने त्यसपछि चाहिँ बल्ल लिटिगेसन अदालतहरूमा जान्छन् क्या। त्यसपछि चाहिँ आर्बिट्रेसनमा पनि अब फर इक्जाम्पल सुरुमा चाहिँ उसो भयो होइन, झगडा पऱ्यो, झगडा परिसकेपछि सुरुमा चाहिँ एमिकेबल सेटलमेन्ट भनेको चाहिँ इम्प्लोयर र कन्ट्र्याक्टर मात्र बसेर सल्भ गर्न खोज्छन्। त्यसपछि भएन भने चाहिँ मेडिएटर एउटा कुनै मध्यस्थकर्ता राखेर होइन सल्भ गर्न खोज्छन्। त्यसपछि भएन भने चाहिँ आर्बिट्रेसनमा जान्छन् र त्यसपछि नि भएन भने चाहिँ लिटिगेसन। तर म्याक्सिमम् केसेसहरू चाहिँ आर्बिट्रेसनबाट चाहिँ सल्भ हुन्छ। त्यही भएर यो उस भयो है, जेनरली भनेको भएर चाहिँ यो भयो है। ल
त्यसैमा एउटा एडजस्टिकेसन भन्ने पनि छ सर, छ जस्तो लाग्छ, के हो त्यो भने?
हजुर, एडजुडिकेसन भनेको चाहिँ कोर्ट केस लिटिगेसनलाई भन्छ होला सायद होइन, कि के हो?
म कन्फ्युज भयो हजुर।
एकचोटि हेरौँ त, लिटिगेसनलाई नै भन्छ जस्तो लाग्छ है। ल
पहिला पिपिआरमा थियो 10 करोडसम्म
होइन, पहिल्यै हो जस्तो लाग्छ।
हजुर,
एउटा विज्ञ राखेर गर्ने, 10 करोडभन्दा माथि छ भने तिनजना विज्ञ राखेर त्यो डिसिजन गराउनेवाला थियो, अहिले हटाइदिएको छ।
ए त्यो हेर्नु नि तपाईँहरूले। ल ल, Which of the following is not described in work specification? वर्कको स्पेसिफिकेसनले के कुरा डिस्क्राइब गर्दैन रे?
युनिट रेट अफ पेमेन्ट हो।
यसमा चाहिँ अब त्यही हो, यसमा चाहिँ स्पेसिफिकेसनमा चाहिँ रेट अफ पेमेन्ट चाहिँ हुँदैन। अब यो तपाईँलाई बुझ्नु पऱ्यो, यो स्पेसिफिकेसन भनेको के हो होइन, नर्म्स भनेको के हो, यो डिफ्रेन्स थाहा छ यो तपाईँहरूलाई स्पेसिफिकेसन र नर्म्स भनेको?
नर्म्स भनेको सबै स्ट्यान्ड मतलब
यस्तो नर्म्स भने स्ट्यान्डर्ड हुन्छ।
स्पेसिफिकेसन स्ट्यान्डर्ड हुन्छ नि के
नम
गभर्मेन्ट
यो
त्यस्तो
नर्म्स भनेको चाहिँ यति
क्वान्टिटीमा हुन्छ, क्वान्टिटीमा
गभर्मेन्ट
काममा यति गर्ने जति यति लेबर लाग्छ भन्ने नर्म्स हो।
हुन्छ, नर्म्समा क्वान्टिटीमा हुन्छ, स्पेसिफिकेसनमा मेथड जस्तो हुन्छ।
स्पेसिफिकेसनमा चाहिँ
भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ नर्म्सले चाहिँ त्यो काम गर्नको लागि चाहिँ कति मेटेरियल लाग्छ, कति मेन पावर लाग्छ, कति इक्विपमेन्ट लाग्छ होइन, हो त्यो कुरा डिफाइन गर्छ कि नर्म्सले, बुझ्नुभयो नि। भनेको यो चाहिँ रेट निकाल्न हेल्प गर्छ है। भनेको चाहिँ मेटेरियल कति, मेटेरियल, इक्विपमेन्ट, मेन पावर कति लाग्छ भन्ने कुरा चाहिँ यो हुन्छ होइन नर्म्स चाहिँ। अब स्पेसिफिकेसन भनेको चाहिँ कुनै काम भयो होइन, भनेको तपाईँले चाहिँ अब कङ्क्रिट बनाउनु पर्यो, त्यो कङ्क्रिटमा चाहिँ कस्तो मेटेरियल, कस्तो क्वालिटीको, कस्तो बालुवा हाल्ने, कस्तो गिटी हाल्ने होइन, कस्तो छड हाल्ने, के के टेस्टहरू गर्ने, के के टेस्टहरू गर्ने होइन। अनि अब त्यो टेस्ट अब यो सबै डिफाइन गरिसकेपछि लास्टमा चाहिँ त्यो कसरी पेमेन्ट, कसरी मेथड अफ मेजरमेन्ट हुन्छ नि, कसरी मेजर गर्ने, त्यसलाई पेमेन्ट गर्नलाई चाहिँ हामीले कसरी मेजर गर्ने होइन, अनि र कसरी पेमेन्ट गर्ने, यो सबै कुरा लेखा हुन्छ। तर युनिट रेट भन्ने चाहिँ हुँदैन त्यसमा है। स्पेसिफिकेसन यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो, यो नर्म्स स्पेसिफिकेसनको यो एकदम यो नर्म्स र स्पेसिफिकेसनमा चाहिँ अलि झुक्काउने, यो ठ्याक्कै क्लियर भइएन भने चाहिँ त्यो अप्सन अलिक कस्तो उस्तै उस्तै लाग्छ अनि झुक्किन्छ कि इक्जाममा सोध्छ झुक्काउने तरिकाले यो नर्म्स स्पेसिफिकेसनको चाहिँ। हजुर अँ त्यही त नर्म्स स्पेसिफिकेसन, त्यही भएर एकदम क्लियर हुनुपर्छ क्या।
त्यस्तोवाला बहुत सोध्छ कि नर्म्सवाला।
डिमोलिसन मिन्स के हो, के हो अब,
Breaking up with care,
Breaking of structure.
केयरले हो।
के हो अब विथ केयर हो कि के हो अब यहाँ के हो
डिसमेन्टल भने विथ केयर हो।
केयर भनेको डिसमेन्टल हो सर।
यो बी भयो है त, यो भनेको केयरसँग गरियो भने चाहिँ डिसमेन्टल हुन्छ, बुझ्नु होइन। डिमोलिसन भनेको झ्यापझुप भत्काइदिने होइन, डिसमेन्टल भनेको चाहिँ विथ केयर, यो मलाई चाहिन्छ होला यो भन्दै निकाल्ने होइन, हो त्यस्तोलाई चाहिँ डिसमेन्टल भन्छ, डिमोलिसन भन्छ, के अरे डिसमेन्टल भन्छ। डिमोलिसन भनेको चाहिँ ब्रेकिङ अफ स्ट्रक्चर त भयो। The timber use for centering shuttering is generally consider unserviceable after being use times. के हुन्छ
10 टाइम्स।
यो अब जेनरली 5 टाइम्स भन्छ होइन, 5को नजिक भनेको हुन्छ 10। यो इक्जाममा सोधे चाहिँ ठ्याक्कै यही क्वेसन सोधे, हामीले चाहिँ 5 टाइम्स भनेर पढेका हुन्छौँ होइन, त्यही भएर यो नझुक्यौँ है यो। ल
स्टिलको त कति 50 टाइम्स
स्टिलको 50 टाइम्स छ। ल the unit of measurement of, हजुर के भयो
टाढाको भेल्यु किन दिन्छ? टाढाको भेल्यु किन दिन्छ सर? फाइभको नजिकको राख्नु पऱ्यो।
बुझिनँ मैले,
किन
फाइभको नजिकको भेल्युहरू राख्नु पऱ्यो, त्यहाँ त धेरै टाढाको कसरी गर्ने त्यसैलाई भने।
अब कुन लाउनुहुन्छ त? 16 लाउनुभन्दा त 10 लाउनु ठिक भयो नि त होइन, हो कि होइन भन्नु न। अब ठ्याक्कै एन्सर भएन भने अब एमसिक्यू भनेको के भयो, तपाईँको बेस्ट अप्सन पनि चुज गर्ने हुन्छ नि त, हो कि ल भन्नु त। तपाईँले अब ल अब के अरे मोनिटरिङ भएन अफिसबाट, हो कि होइन, 5 चोटि युज गर्ने 10 चोटिसम्म युज गर्यो, हो कि होइन, 10 चोटिसम्म युज गर्न दिनुहुन्छ कि 16 चोटिसम्म युज गर्न दिनुहुन्छ तपाईँले? अप्सन भयो, तपाईँलाई चाहिँ अप्सन भयो अरे मानौँ, तपाईँले त 10 चोटिसम्म मात्रै युज गर्न दिनुहुन्छ नि त त्यो टिम्बरको सटरलाई त, हो कि होइन? भनेपछि 10 लाउनु पऱ्यो नि त, जुन नजिक छ यदि ठ्याक्कै त्यही भयो भने चाहिँ त्यो भयो, नत्र ठ्याक्कै एन्सर छैन भने चाहिँ जुन नजिक छ त्यसको लाउनु पऱ्यो नि त है। लु
सर स्टिलको के भन्नुभयो?
स्टिलको उसमा चाहिँ 40 छ क्या होइन किताबहरूमा होइन, 40 50 कति छ, 50 हो, 50 50 भनौँ, 50 चोटि अरे है।
50 छ क्या, 50
40।
ल किताबहरूमा अब हेरी हेरी होला नि, अब 50 छ भन्नु उहाँले, 50 है त। ल the unit of measurement of 20, हजुर
टिम्बरको कति हो खास चाहिँ? 10 चाहिँ भन्नुभयो।
5 हो, 5, 5 हो, 5, 5 हो। सकेसम्म कम युज गर्ने हो टिम्बर, किन भन्दाखेरि एकचोटि बनाइसकेपछि बाङ्गिन्छ त्यो होइन, फुट्छ, सब फिनिसिङ राम्रो आउँदैन होइन। सकेसम्म कम, पाँचचोटिभन्दा बढी युज गर्नु भएन। तर यहाँ चाहिँ
कौसमा 6 लेखेको।
ए बाबा ल के ल 5 6 ल तपाईँले 6 नै भयो ल। त्यो एक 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 दुईमा उस नहुनु न तपाईँहरू, 5 6 7 8 त्यसरी अप्सन दिँदैन होइन, दियो भने 6 लाउनु होला भइहाल्यो ल। The unit of measurement of 25 mm thick cement concrete 1:2:4 is, यो भनेको चाहिँ एकदम थिन, 3 इन्चीभन्दा चाहिँ सानो कङ्क्रिट भयो भने चाहिँ हामीले जेनरली मिटर स्क्वायरमा चाहिँ पेमेन्ट गर्छौँ होइन। यो 1 इन्ची भयो, त्यही भएर मिटर स्क्वायर भयो त्यो।
Metre square.
ल Value is के हो?
Price.
यो भनेको प्राइस हो, भ्यालु भनेको चाहिँ प्राइस हो है, price of structure. The type of estimate use to calculate the cost of a building for,
cost of structure केमा हुन्छ सर? यदि ल्यान्ड
cost भनेको चाहिँ यस्तो हो, तपाईँको चाहिँ कस्ट भनेको कति लाग्यो त, बनाउँदाखेरि कति लाग्यो त्यो कस्ट भयो होइन।
यो
भ्यालु भनेको चाहिँ अब मैले यति यहाँ बेचिदिन्छु भने त्यो त्यसको भ्यालु भयो कि होइन, हो त्यो भ्यालु भनेको त प्राइस भयो, कस्ट भनेको ठ्याक्क बनाउँदा कति लाग्यो त त्यो भयो कि। The type of estimate use to calculate the cost of a building for budget, यस्तो यो पढ्यो, यो इकोनोमिक्स पढिएन, इकोनोमिक्सको के को यो क्वेसन इस्टिमेटिङको इस्टिमेट पढे होइन,
एस्टिमेसनमा पढाउनु
पढाउनु होइन यस्तो कन्फ्युजिङ क्वेसनहरू, भ्यालु यस्तोहरू।
पढाउनु के गर्नु?
पढाउनु यस्तो
इकोनोमिक्समा पढेको
ल the type of estimate use to calculate the cost of a building for budgetary purpose is in general के हो त यो?
बजेट भनेपछि
Detail estimate.
होइन, डिटेल त होइन, यो प्लिन्थ र
के
डिटेल इस्टिमेट होइन नि यो है, यो होइन है,
इस्टिमेटमा धेरैवटा हो। मैले त प्लिन्थ लगाएको सर, मिस्टेक भयो क्या हो, प्लिन्थ नै हो।
प्लिन्थ हो, प्लिन्थ हो। बजेटरी पर्पोजको लागि भनेको मोटामोटी यति चाहिन्छ भन्ने भयो, टोटल तपाईँले पछि ठेक्का लाउँदाखेरि चाहिँ डिटेलै गर्नु पर्यो होइन तपाईँको।
पहिले नहुँदै हो यो बजेट भनेको,
हजुर
सर, यो प्रिलिमिनरी पनि गर्छ।
पहिले नहुँदै हो बजेट
बजेटरी पर्पोज भनेको चाहिँ नहुँदै तपाईँलाई चाहिँ कति लाग्छ त, ल फर इक्जाम्पल एउटा बिल्डिङ बनाउनु पर्यो होइन, 5 तलाको बिल्डिङ बनाउनु पर्यो भनेपछि ल कति खर्च लाग्दो रहेछ यसो इस्टिमेट निकालो गर्दा भन्दाखेरि प्लिन्थ एरियाबाट पर स्क्वायर कति लाग्छ होइन, त्यसरी निकालेर अनि ल यति 25 करोड लाग्दो रहेछ भनेर सुरुमा कार्यक्रममा हाल्दाखेरि चाहिँ त्यो भयो, तर डिटेल पछि ठेक्का लाउँदाखेरि चाहिँ डिटेल इस्टिमेट गर्नुपर्छ।
बजेटमा गर्दैन।
प्रिलिमिनरी नै भएन सर त्यो,
यो प्रिलिमिनरी नै भने अब यो बजेटरी पर्पोज भनेको प्रिलिमिनरी हो त यार।
तर इस्टिमेट छ, सी नम्बर अप्सन छ, सी नम्बर अप्सन छ त।
बिल्डिङ भन्यो नि त, बिल्डिङको लागि पनि प्रिलिमिनरी लाएर हुन्छ त, स्पेसिफिक लाउनु परेन। बिल्डिङको त तपाईँको प्रिलिमिनरी इस्टिमेट भनेको प्लिन्थ एरिया इस्टिमेट हो नि त, हो कि ल भन्नु त। तपाईँको चाहिँ रोडको भयो भने चाहिँ पर किलोमिटर भन्ने के के हुन्छ नि, प्रिलिमिनरी इस्टिमेटहरूमा चाहिँ पर किलोमिटर रोडमा चाहिँ पर किलोमिटर कति लाग्छ भन्ने निकालिन्छ। क्यानल इरिगेसनहरू भयो भने चाहिँ
रोड भइदियो यहाँ प्रिलिमिनरी इस्टिमेट हुन्थ्यो,
रोड भएको भए चाहिँ तपाईँको प्रिलिमिनरी इस्टिमेट होइन कि तपाईँको अर्को रोडलाई लाग्ने चाहिँ पर किलोमिटर भन्ने समथिङ छ एउटा इस्टिमेट होइन, हो त्यस्तो आउँथ्यो क्या, भन्नुभयो नि। प्रिलिमिनरी भनेको चाहिँ यसको चाहिँ जनरल भयो होइन, यसको जनरल भयो, तर यो बिल्डिङ भनिसकेपछि चाहिँ प्लिन्थ एरिया लाउनु पऱ्यो क्या, बुझ्नुभयो नि। क्युबिक कन्टेन्ट पनि a type of preliminary estimate नै हो, तर मोर जेनरल हामीले युज गर्ने भनेको प्लिन्थ एरिया युज गरिन्छ क्या। The title blocks are provided in a drawing sheet at
bottom right hand.
bottom, यो त यतातिर राखिन्छ होइन, यतातिर यो पेपर भयो भने यतातिर राखेको याद छ होला तपाईँलाई होइन, बटम राइट ह्यान्ड कर्नर भयो है त। ल, one of the characteristic feature of a perspective drawing is that objects are drawn, के हुन्छ यो पर्सपेक्टिभमा?
ए हुन्छ।
हजुर
ए हुन्छ।
ए हुन्छ होइन त, भनेको चाहिँ
टाढा भने सानो देखिन्छ,
टाढा भने सानो देखिन्छ नि होइन र, अनि
टाढा कटाउनु
के हुन्छ त भन्दाखेरि चाहिँ जति यहाँ यो अब्जेक्ट छ होइन, जति यो अब्जेक्टबाट जति टाढा टाढा गयो के हुन्छ त्यति सानो सानो हुँदै जान्छ, हो कि होइन, भनेपछि स्मलर भयो। ल, इन फर्स्ट एङ्गल, अब यो त सजिलो भइहाल्यो है। First angle projection object is, हजुर
पहिला भन्दा सही लाग्यो, योभन्दा अगाडिको भन्दा यसपालि सही लाग्यो।
के ड्रइङ चाहिँ
क्वेसनै सब अलि सही जस्तो लाग्यो।
कतिवटा मिलेर कति हो?
होइन, अलि मिल्यो भन्दा पनि अलि
ए in first angle projection object is assumed to be placed in, यो त फर्स्ट क्वाड्रेन्ट भइहाल्यो होइन।
यो सोध्नु यस्तो ए नटवाला सोध्नु यस्तो।
The area occupied by A naught is, हजुर
sir, यो क्वाड्रेन्ट बनाइदिनु न। सर, यो क्वाड्रेन्ट कन्फ्युज भयो कि
यो हामी भोलि पढ्छौँ भन्ने नि त,
भोलि
बनाइदिनु।
भोलि बिहान टाइममा पढ्छौँ भन्ने न,
भोलि बिहान।
यो यस्तो हो कि तपाईँको क्वाड्रेन्ट भनेको फर्स्ट एङ्गल, फर्स्ट क्वाड्रेन्टमा राख्यो भने फर्स्ट क्वाड्रेन्ट हुन्छ, के अरे फर्स्ट एङ्गल हुन्छ, थर्ड क्वाड्रेन्टमा राख्यो भने थर्ड क्वाड्रेन्ट हुन्छ के।
भोलि हामी भोलि पढ्छौँ ड्रइङमा।
भोलि क्लासै छ अरे ड्रइङको, बुझ्नु भने बिहान क्लास लिनु पऱ्यो है। यस्तो हो, अब यो कताबाट के हेर्दा के हुन्छ भन्ने कुरो तपाईँले सबै यता यहाँ बसेर यसरी हेर्दाखेरि यो फ्रन्ट भ्यू भयो, यो टप भ्यू भयो होइन, यो सब हेर्नुहुन्छ तपाईँले।
सर, यो वान चाहिँ तललाई मानिन्छ कि माथिलाई भन्नु?
हजुर के भन्नुभयो?
वान चाहिँ कता मानिन्छ भनेको क्वाड्रेन्ट, फर्स्ट क्वाड्रेन्ट के नोटेसनहरू।
केलाई? फर्स्ट क्वाड्रेन्ट त यहीँ हुन्छ त, के हो त अनि? यो त 8-9 क्लासबाट पढ्दै आएन फर्स्ट क्वाड्रेन्ट यहाँ हुन्छ भनेर, यहाँ हुन्छ भनेर। के कन्फ्युज हुनुभयो भन्नु त ल?
फर्स्ट एङ्गल र थर्ड एङ्गल भन्न खोज्नुभयो कि?
सर, त्यो कसरी फर्स्ट र थर्ड भन्नुभयो नि सर,
थर्ड यता होला नि सरले यता घुमाइदिनु कि ए
ए थर्ड यहाँ आउनु पऱ्यो कि साँच्ची।
कसरी क्लकवाइज हो कि कसरी भन्नु?
ल ल
ए
ल यही झुक्किया हो, यो त नझुक्क्यौँ यार यस्तो। ल अनि the heart of making ए के हो एउटा छुट्टै कि होइन, the area occupied by A naught is, यो त सजिलो भइहाल्यो होइन, एउटा 2 टाइम्स भइहाल्यो हो कि होइन? A naught A1 A2 भन्ने हुन्छ हो कि होइन? यसरी सबै चाहिँ योबाट 2 टाइम्स 2 को रेसियो हुन्छ। यो भनेको चाहिँ 2 सानो हुन्छ, A3 भन्दा A4 ठ्याक्क 2 टाइम्स सानो हुन्छ, त्यही अनुसार गर्दै आउँछ है। The heart of making engineering economic decision is के लाग्यो?
इन्ट्रेस्ट लाग्यो सर।
इन्ट्रेस्ट लाग्यो, इक्विभ्यालेन्स हो एन्सर चाहिँ, इन्ट्रेस्ट लाउनु भएन होइन। भनेको चाहिँ तपाईँको इन्जिनियरिङमा चाहिँ के हो, डिसिजन लिनुपर्छ हो कि होइन?
सबैतिर
अनि अप्सन तपाईँको चाहिँ कुन अप्सन ठिक हुन्छ त भन्दाखेरि चाहिँ इक्विभ्यालेन्स गरेर यो इक्विभ्यालेन्स हेर्ने, इक्विभ्यालेन्सी हेर्ने हो नि त, यो अप्सन ठिक कि यो अप्सन ठिक हो कि होइन भने चाहिँ इक्विभ्यालेन्स हो है यो चाहिँ
एउटा इन्ट्रेस्टवाला पनि क्वेसन थियो, त्यही भएर त्यो लाग्यो।
होइन, त्यो होला होइन, एन्सर चाहिँ सी हो है। ल cost benefit ratio is given by,
अगाडि
हजुर
बी ए सर सही हो कि
ए र सीले झुक्कायो नि यसलाई
यसलाई यो ल
मैले बी लगाएँ सर, बी लगाएँ।
बी नै लाउनु पऱ्यो है। के छ यहाँ अप्सन हेर्नु पऱ्यो, कस्ट बेनिफिट भनेको छ, बेनिफिट कस्ट भनेको छैन होइन, त्यही भएर अब यो हेर्नु पऱ्यो, यस्तो हेर्नु पऱ्यो है त। ल प्रेजेन्ट भ्यालुमा जेनरली लिन्छ, त्यही भएर प्रेजेन्ट भ्यालु है यो चाहिँ, यो फ्युचर भ्यालु किन भएन भन्नु होला होइन। अब यो किन यो अगाडि कस्ट भन्दाखेरि यहाँ कस्ट छ अगाडि है, बेनिफिट कस्ट रेसियो भने चाहिँ बेनिफिट बाई कस्ट लाउनु पऱ्यो है, इक्जाममा सोधेको छ है यो। ल payback period of a project is calculated after, यो भनेको चाहिँ प्रोजेक्ट सुरु भएपछि तपाईँको चाहिँ पेब्याक पिरियड चाहिँ काउन्टिङ हुन्छ है त। ल ल
यसमा कम्प्लिसन किन नभएको त सर? लाउनु त ए लगाइदियो तर बुझिहाल्यो।
हजुर
लाउनु त ए लगाइयो कि सी किन भएन भनेको कम्प्लिसन जस्तो पनि हो नि त।
कम्प्लिसन यस्तो हो नि त, तपाईँको लगानी सुरुबाटै गर्नुहुन्छ नि तपाईँ लगानी होइन, अनि लगानी गरिसकेपछि तपाईँको त्यो लगानी क्यापिटल इन्भेस्ट गरेपछि इन्ट्रेस्ट त तपाईँको प्रोजेक्ट सुरु भएदेखिबाटै काउन्ट हुँदै जान्छ हो कि होइन? होइन अनि हो त्यो हिसाबले चाहिँ त्यहीबाट हेर्नु पऱ्यो नि त, कति वर्षमा इन्ट्रेस्ट के अरे उस आउँछ भनेर है।
कमिसनिङ भने सुरुबाटै हेर्ने भन्ने बुझ्नु पऱ्यो सर।
कमिसनिङ भनेको स्टार्टिङ हो क्या, कमेन्समेन्ट भन्ने थाहै थाहा होइन, स्टार्टिङ।
सर कमिसनिङ भन्ने त ह्यान्डओभर गर्ने हो नि।
कमिसनिङ भनेको जेनरली
सर, केही काम सकेपछि त्यसको रेन्टमा लाउने अथवा केही गर्ने, त्यो काम सकिएपछि गर्ने होइन र? पेब्याक पिरियड सकिएपछि आउने होइन, कुनै पनि स्ट्रक्चर बनाइसकेपछि।
यस्तो यस्तो अब अझ तपाईँहरूले ठ्याक्कै बुझ्नु पर्दाखेरि कमिसनिङ भनेको चाहिँ अब हाइड्रो पावर प्रोजेक्टको केसमा हेरौँ र मानौँ होइन, हाइड्रो पावर प्रोजेक्टमा चाहिँ हाइड्रो पावर प्रोजेक्टको कमिसनिङ भन्दाखेरि के हुन्छ त भन्दाखेरि जब चाहिँ त्यो प्रोजेक्टले चाहिँ इलेक्ट्रिसिटी प्रोडक्सन स्टार्ट गर्छ हो कि होइन?
पैसा कमाउन सुरु गर्नु लाग्यो,
हजुर
पैसा कमाउन सुरु गर्नु।
भनेको चाहिँ प्रोजेक्टले चाहिँ हाइड्रो पावर प्रोजेक्टले चाहिँ इलेक्ट्रिसिटी प्रोडक्सन स्टार्ट गर्न सुरु गर्यो भनेको चाहिँ commissioning of hydro power project भनेर यसो नेटमा हान्नु त के देखाउँछ होइन। भनेपछि अब पे ब्याक पिरियड भनेको चाहिँ त्यो इलेक्ट्रिसिटी प्रोडक्सन पछि काउन्ट सुरु भयो नि त। अब प्रोजेक्ट कम्प्लिसन भनेको चाहिँ अब त्यो प्रोजेक्ट नै कम्प्लिट भइसकेपछि कसरी हुन्छ त है, त्यो कन्फ्युजन नहौँ है त्यस्तो कुरा। ल, as per public procurement regulation of Nepal, what is the maximum weightage for technical proposal for consulting service?
80%।
अब 80 त यो त होइन, 80 होइन 90 है। अब यो उस छ के अरे 70 80 90 रेन्ज छ होइन, मिनिमम चाहिँ 70 छ, जेनरली लिने चाहिँ 80 हो, म्याक्सिमम चाहिँ 90 हो है। ल यहाँ म म्याक्सिमम भने चाहिँ त्यही भएको भएर यो भयो है। ल, as per Nepal building code the building are classified into,
4 types.
यो भनेको चारवटा टाइप्स छ हो कि होइन। अब यो बिल्डिङ टाइप्स अब त्यो के अरे क्याटेगोरी 1 क्याटेगोरी 2 के अरे क्याटेगोरी ABCD भनेर चारवटा छ होइन, त्यो हेर्नु होला है त। ल, the decision of NEC meeting minute is authenticated by, यो भनेको चाहिँ सदस्य सचिवले चाहिँ गर्छ है त। ल है, अलिक सजिलो भयो भने चाहिँ आज क्वेसन।
यो 48मा मिनिमम भने 70 भयो सर।
अस्ति बिग्रेछ अलि
हजुर
48मा मिनिमम भने 70 भयो।
मिनिमम भन्यो भने चाहिँ 70 भयो है। जनरल्ली अब जनरल्ली भनेर सोध्यो भने 80 भयो फेरि होइन, जेनरली चाहिँ 80 राख्छौँ कि हामीले है।
जनरल भने
ल ल अब आजलाई यति नै गरौँ है त। ल कति मिल्यो? धेरै मिल्यो होला नि, आज त सजिलो आयो भन्दै हुनुहुन्छ यहाँ फिजिकल
अस्ति गर्न चाहियो मलाई चाहिँ अस्ति बिग्रेछ।
है।